नेपालभर माघ 1 गते आफ्नो परम्परागत संस्कार, संस्कृति एवं शैलीले माघे संक्रान्ति एवं माघी पर्व मनाइएको छ। माघे संक्रान्ति विशेष गरी थारु समुदायको महत्त्वपूर्ण चाड मात्र नभई नयाँ वर्ष समेत हो, जसलाई थारु समुदायले माघी पर्व भन्ने गर्छन्। यस क्रममा देशका विभिन्न ठाउँहरूमा माघी महोत्सव समेत लागेका थिए। साथै मगर समुदायले पनि माघे संक्रान्तिलाई विशेष महत्त्वका साथ मनाउने गर्छ। यस अवसरमा थारु र मगर समुदायले माघी मनाउँदै गरेका दृश्यले काठमाडौँको टुडीखेल उल्लासमय देखिएको थियो। थारु र मगर समुदायका युवा युवतीले आफ्नो परम्परागत पोसाक पहिरिएर माघीमा रौनक थपेका थिए। उता मध्य प्रदेशको राजधानी जनकपुर धाममा खिचडी भोजको आयोजना गरी धुमधामका साथ माघी मनाइएको छ। संस्कृति जोगाउने उद्देश्यका साथ जनकपुर धामका युवाहरूले जानकी चोकमा खिचडी भोजको आयोजना गरेका हुन्। यहाँ विगत एक दशकभन्दा बढी समयदेखि खिचडी भोजको आयोजना हुँदै आएको छ। यसैगरी माघे संक्रान्तिको अवसरमा नवलपरासी बर्दघाट सुस्ता पूर्व तनहुँ र चितवनमा पर्ने कालीगण्डकी र त्रिशुली नदीको सङ्गम स्थल देवघाटमा मेला लागेको छ। माघे संक्रान्तिको अवसरमा आयोजित मेलालाई व्यवस्थापनका लागि मंगलबार 500 बढी सुरक्षाकर्मी परिचालन गरिएको थियो। त्रिशुली नदी र कालीगण्डकी नदीको देवघाटमा मिलन भएको दिन मकर संक्रान्तिको दिन भएको मानिन्छ। सोही कारण पनि माघे संक्रान्तिमा देवघाटमा स्नान गर्नेको ठूलो घुइँचो लाग्ने गर्दछ।
पूजा गर्नको लागि राम्रो मिठा भजनहरू गाउन पर्छ, सुन्न पर्छ, देख्न पर्छ। त्यही भएर आएको हो। पहिलेको रीति गर्नुपर्छ। अचेलकाहरूले पो आ उही भन्छन्, आफ्नो रीति छोड्न हुन्न।
अत्यन्त पवित्र स्थल, धर्मस्थल, जहाँ चाहिँ शिवजी र विष्णु भगवानको सङ्गमस्थल, कालीगण्डकी त्रिशुलीको सङ्गमस्थलमा स्नान गर्दाखेरि हरेक पाप कर्महरू नष्ट हुन्छन्। यो कुम्भ भन्छन्, कुम्भको महाकुम्भ हाम्रो यही हो।
उता पर्साको वीरगञ्जको आदर्शनगर स्थित स्विमिङ पुलमा सांस्कृतिक कार्यक्रमको आयोजना गरी माघी मनाएका छन्। थारु जातिले आफ्नो मौलिक सांस्कृतिक वेशभूषा, पोसाक, भाषा नयाँ पुस्ताले पनि सिक्ने अवसरको रूपमा माघी महोत्सवलाई लिने गरेको छ। यस अवसरमा थारूहरूको सांस्कृतिक पर्व समाचकेवाको प्रदर्शन गरिनुका साथै थारु परिकारको स्टल समेत राखिएको थियो।
हाम्रो आफ्नो संस्कृति झल्काउने प्रस्तुतिहरू राखेका छौँ। थारू बोलको गानाहरूलाई हामीले विशेष जोड दिएको छौँ आज र त्यसरी नै हाम्रो थारूको परिकारहरूको यहाँ तपाईँले स्टल हेर्न सक्नुहुन्छ। थारूको पहिचान जनाउने होइन खानेकुराहरू पनि हामीले प्रस्तुत गराएका छौँ।
माघीको पूर्व सन्ध्यामा मोटरसाइकल र्याली समेत निकालिएको थियो। कृषि मूल पेसा बनाएर अघि बढेका थारु समुदाय पछिल्लो समय विभिन्न पेसामा आफ्नो पहिचान बनाउन थालेका छन्। राजनीतिक क्षेत्रमा समेत थारु समुदायको उपस्थिति बढ्दै गएको छ। लामो समयले अन्याय र पछाडि परेका थारु समुदायले आफ्नो हक अधिकारका लागि विभिन्न कालखण्डमा आन्दोलन गर्दै आएका छन्। अझै पनि आफूहरूको सङ्घर्ष जारी रहेको थारु कल्याणकारिणी सभा पर्साका केन्द्रीय पार्षद नन्दकिशोर पन्जियार बताउँछन्।
जसरी हाम्रो आदिवासी जनजाति महासङ्घ, थारु कल्याणकारिणी र विभिन्न सङ्घ संस्थाहरूले जुन हाम्रो थारूहरूको बारेमा सरकारले सुनिदिनु पर्ने कुराहरू जहाँ छ त्यहाँ सुनिदिएको अवस्था देखिएन। र यो कुरा जस्तो हाम्रो अब हामीले समानुपातिक जनसङ्ख्याको आधारमा पुनः समानुपातिक समावेशी चाहिँ हुनुपर्छ भन्ने हाम्रो आदिवासी जनजातिकै प्लेटफर्मबाट हाम्रो माग पनि हो।
थारु अगुवाहरूले आदिवासी जनजाति थारु समुदायको हक अधिकार अझै सुनिश्चित गर्ने मागको रूपमा पनि यस पर्वलाई लिने गर्दछ। यस्तै माघी महोत्सवको अवलोकन गर्न र चर्चित थारु परिकार घोँगीको स्वाद चाख्नका लागि बारा, पर्सा र रौतहटसम्मका थारु जातिहरू आउने गर्दछन्। न्यूज 24 टेलिभिजनका लागि पर्साबाट टिभी जर्नलिस्ट मुस्कान श्रेष्ठको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट।